देख्नुभयो नि भाइरल रोडको एक्सिडेन्ट हो। यहाँ चाहिँ एकदम रिस्की छ, ठाउँ एकदम थोरै छ। यो बर्ने झापाको बुधबारेबाट अलिकति माथितिर पहाडी लाइन जाने बाटैमा पर्छ, बर्ने चिया बगान भन्छ। बर्ने चिया बगानमा चाहिँ यो शिरीष, रातो शिरीष फुलेकोले गर्दा अहिलेको मौसममा एकदम राम्रो हुन्छ र यहाँनिर धेरैतिरबाट चाहिँ घुम्न आउने हुनाले गर्दा भिडभाड पनि हुन्छ त्यहाँनिर। यो भनेको चाहिँ पहाडी इलाम जाने हाइवे हो, इलाम ताप्लेजुङ जाने हाइवे हो। यो चाहिँ पहाड जाने बाटो हो र पहाडबाट तराई झर्ने बाटो हो। यो चाहिँ बाटो सानो छ, यहाँनिर पार्किङहरू ठाउँ पनि खासै छैन। यहाँनिर उँभोबाट आउँदाखेरि गाडी एकदम स्पिड आएको हुन्छ, गाडीहरू आवत जावत धेरै हुन्छ, पहाडी लाइनबाट गाडीहरू धेरै आउँछ यहाँनिर र झापातर्फबाट जाने गाडीहरू पनि उत्तिकै हुन्छ, बाइकहरू पनि त्यत्तिकै, टेम्पो पनि त्यत्तिकै हुन्छ। चाप एकदम धेरै भएको हाइवे हो यो। र यहाँनिर ट्राफिक भनेको कहीँ पनि देखिन्न, दुईतिरै देखिन्न, न उता माथिबाट आउँदा ट्राफिक छ, न चाहिँ तलबाट उँभो जाँदा ट्राफिक छ। ठ्याक्कै यहाँनिर चाहिँ मान्छेको चाप धेरै भएको ठाउँमा त ट्राफिक आएर बसिदिनुपर्छ नि त। यहाँनिर ट्राफिक चाहिँ छैन, न चाहिँ त्यहाँनिर ठ्याक्क त्यो शिरीषको फुल इन्ट्री गर्ने ठाउँमा चाहिँ न ट्राफिक छ, न माथि चाहिँ बर्ने चोकमा चाहिँ ट्राफिक छ। दुईतिरबाट ट्राफिक ठ्याक्क बसेर चाहिँ त्यहाँनिर चाहिँ घुम्न आउने चाहिँ टुरिस्ट आन्तरिक होस् या बाहरी होस्, जहाँकोलाई भए पनि ट्राफिक चाहिँ बसेर सुरक्षा दिनुपर्ने हो। त्यो चाहिँ त्यहाँनिर देखिँदैन। यो निकै लामो समयदेखि मैले एकदम ध्यानमा राखेको कुरो हो यो चाहिँ। धन्न नर्मली केही खासै ठुलो भएन छ, निकै जोडले लागे पनि मान्छे सकुशल हुनुहुँदो रहेछ। त्यहाँनिर निकै ठुलो ठुलो केसहरू हुनसक्छ, किनभनेदेखि कुनै इन्डियाबाट आएको गाडीहरूलाई त्यहाँनिर थाहा हुँदैन कि यहाँनिर चाहिँ यस्तो छ, मान्छे भिडभाड हुन्छ भनेर। त्यसले गर्दाखेरि त्यहाँनिर स्पिड लिमिट राख्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। त्यहाँनिर जब बर्नेबाट उँधो लागिन्छ, त्यहाँदेखि जुन चाहिँ फुल फुलेको ठाउँ नकटिन्जेलसम्म त्यहाँ चाहिँ स्पिड 30 भन्दा चाहिँ माथि हुनु हुँदैन। र जब चाहिँ त्यो बर्ने डाँडा कटेर अलिक माथि लागिन्छ, त्यहाँदेखि पनि 30 भन्दा माथि हुनु हुँदैन, किनभने त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना एकदमै धेरै छ। या चाहिँ त्यहाँनिर घुम्न आउने पर्यटकलाई चाहिँ निषेध गर्नु पर्यो, होइन भने चाहिँ ट्राफिक दुईतिर बसेर स्पिड एकदम कन्ट्रोल गरेर र ट्राफिकले चाहिँ एकदम त्यहाँनिर कडाइ गर्नु पर्यो, किनभने नभए त्यहाँनिर धेरै ठुलो एक्सिडेन्ट हुने सम्भावना छ। यो चाहिँ एकदम ध्यान दिनुपर्छ। यो चाहिँ ट्राफिक बसेर हुन्छ या प्रहरी बसेर हुन्छ, को बसेर हुन्छ, यसलाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्छ, नभए धेरै ठुलो चाहिँ घटना हुन्छ यसमा चाहिँ।